नमस्कार, म शिशिर चालिसे। आदरणीय श्रोता महानुभावहरू, भक्तपुर एफएम मार्फत प्रस्तुत यस कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत छ। श्रद्धा र भक्तिसहित पाठ गरिने श्री स्वस्थानी व्रत कथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वाचन गरिन्छ। यस पवित्र कथाले जीवनमा संयम, सदाचार र आत्मिक शुद्धिको सन्देश दिँदै शान्ति र कल्याणको मार्ग देखाउँछ। अब यही पवित्र भावनासहित आजको पाठ आरम्भ गर्नु अघि पुष्पाञ्जली पाठ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नरस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। महादेव मानसरोवर जानुभएको मौका छोपी जालन्धर पार्वतीलाई छल गर्न भनी आउँछ, तर ऊ पार्वतीको रूपलाई देखेर बेहोस हुन पुग्छ। छल गर्न आएको कुरा विष्णुद्वारा शिवजीले थाहा पाउनुहुन्छ। शिवजीले जालन्धरलाई मार्न उद्धत हुनुहुन्छ, तर वृन्दाको पतिव्रता धर्मको प्रभावले गर्दा जति गरे पनि जालन्धरलाई परास्त गर्न सक्नुहुन्न। पछि शिवजीको सल्लाह अनुसार विष्णुले वृन्दाको पतिव्रता धर्म नाश गरिदिनुहुन्छ। आउनुहोस् अब सुरु गरौं श्री स्वस्थानी व्रत कथाको यो 17औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ सप्तदशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त श्री महादेव राजहंसका राजा भई मानसरोवरमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही बेलामा श्री विष्णुलाई साह्रै वेगसँग आएको देख्नुभयो। हंसरूप श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईलाई कुन कुरामा दुःख पर्यो? यसरी महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त बताउनुभयो। त्यसपछि उहाँले भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराइ आउँछु। श्री विष्णुको यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले आँखा रातो गरी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तपाई वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्, म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिन। यति भन्दै पाखुरा निमठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाशमा जानुभयो। श्री महादेव आएको पार्वतीले देख्नुभयो र पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त भन्नुभयो। यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यसलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो। जालन्धर रूप श्री विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोइन् र भित्र लगी कोठामा लगेर राखिन्। हे स्वामी, तपाईले पार्वती छल गर्न जानुभएको के गरी आउनुभयो? पार्वती मभन्दा कति राम्री रहेछिन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर भेषधारी विष्णु आज्ञा गर्नुभयो, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ। पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने अनि म पनि घोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए। जालन्धर रूपी श्री विष्णुका त्यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, जालन्धर डरपोक हुन सक्नुहुन्न। कोही व्यक्ति मलाई छल गर्न आएको हुनुपर्छ। यसरी शंका लागेर ध्यान दृष्टिले विचार गरिन्। विष्णु जालन्धर भई छल गर्न आएका हुन् भनी थाहा पाएर अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ पूर्वक कटाक्ष गरी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाई मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर रूप विष्णुले जे भने पनि मानुला भनी बाचा गर्नुभयो। यस्तो मौका छोपी वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाई यहीँ बसिरहनुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिन्। वृन्दा आउलिन् र म जाउँला भन्दैमा 4 दिन बिते, तैपनि वृन्दा आइनन्।
भगवान विष्णुले विचार गर्नुभयो, अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ? यति भनी मनमा चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गएको यतिका दिन भए तैपनि फर्किनु भएन, किन होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिय, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले नै छलेर कोठामा थुनी राखेकी रहेछन्। अब उहाँलाई जसरी पनि छुटाउनु पर्छ। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्ष उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घर गई भिक्षा रूपमा श्री विष्णुलाई मागिआऊ। श्री विष्णुको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगीलाई देखिन्। उनले मनमनै सोचिन्, यी योगी त अति राम्रा रहेछन्, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा पनि कहिले आएका थिएनन्, तसर्थ यी नयाँ योगीलाई भिक्षा दिनुपर्छ। यसरी विचार गर्दै बाहिर गई भनिन्, हे योगी, के माग्ने इच्छा गरी आयो? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे माता, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए खै के मागौं? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा जेसुकै मागे पनि दिन्छु। यति भन्दै वृन्दाले वाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनी राखेको मानिसलाई माग्छु, त्यसलाई देऊ। वृन्दाले मनमा नै विचार गरिन्, अब कसो गरौं, योगीले छल गरी बाचा बँधाई मागिहाल्यो, नदिउँ भने बाचाले हारे, दिउँ भने मेरो स्वामी आएपछि उहाँलाई के देखाउला। यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा त हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनी राखेका जालन्धर भेषधारी विष्णुलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरे। यता श्री विष्णुले बाहिर आई मनमनै सोच्नुभयो, वृन्दाको सत्य डगाउन भनी आएको म आफै थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउज्यो। के को शब्द हो यस्तो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब फर्किनु पर्यो भनी आफ्नो घरतिर गयो। वृन्दाको बन्धनदेखि फुत्केर आएका श्री विष्णुलाई महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएका यत्तिका दिनसम्म के गरिरहनु भएको थियो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? यस्तो प्रश्न गर्दा श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ त गएँ, तर उल्टै वृन्दाले मलाई छल गर्दै भनी म नफर्कुन्जेल यही कोठामा बसिरहनु। यस्तो भनी मलाई बाचा गराई आफू बाहिर निस्की र मलाई कोठामा थुनिदिई। वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी उसैको प्रतीक्षामा बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न भनी आएको छु। यति श्री विष्णुका वचन सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भृङ्गी, प्रमथगण, भूत, प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, हे देवता हो, पापिष्ट जलन्धरलाई तिमीहरू गई मारिआओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरूले हवस् भनी युद्धको लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तँसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार भएर बसेस। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर गए। उता जालन्धर कैलाशबाट फर्किए आफ्नो घरमा गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। त्यो मैले देखेँ। हो, ती पार्वती भन्दा राम्री यो ब्रह्माण्डमा अरू धुन दुर्लभ छ। उनको मुख देख्ने बित्तिकै मलाई होस भएन र मूर्छा भई भूमिमा ढलेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइन्, मैले केही थाहा पाइन र फर्केर आएँ। जालन्धरका यस्ता कुरा सुनि वृन्दाले भनिन्, हे स्वामी, तपाई जानु भएपछि विष्णुले तपाईँको वेश धारण गरी मलाई छल गर्न पनि आयो, तर मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ योगी आई मलाई वाचा गराई विष्णुलाई माग्यो र मैले दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धरले अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु। यति भनी जालन्धर बाहिर निस्क्यो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगे। नारदले जालन्धरसँग भेट गरी भन्न लागे, हे जालन्धर, कहाँ जान लाग्यो? जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु।
नारद ऋषिले जालन्धरलाई भने, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सबै देवताहरू आउन तयार भएको हुँदा मलाई खबर पुर्याउन पठाएका हुन्। तिमी अन्त जानपट्टि नलाग, बरु युद्धको लागि तयारी गर। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए म घर फर्कन्छु, म पनि देवताहरूसँग डराउँदिन। यति भनेर जालन्धर घर फर्की आफ्नी स्त्रीसित नारदले भनेको सबै वृत्तान्त बतायो। उसले भन्यो, अब म लडाईँ गर्न जान्छु, तिमीले घरको राम्रोसँग हेरचाह गर्नु। यति भनी विदा भई हातमा त्रिशूल लियो। उसले आफ्ना सेना जम्मा गर्यो। देवतासँग युद्ध गर्न भनी जालन्धर कैलाश पर्वततर्फ लाग्यो। उता नारदले जालन्धरलाई खबर दिई त्यहाँबाट फर्केर श्री महादेव छेउ पुगे। यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएको कुरा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जानुहोस् भनी विदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गरे। बाटामा जालन्धरका सेना र देवताको सेनाको जम्का भेट भयो र घोर घमासान युद्ध सुरु भयो। देवताहरूले कोलाहाल गरी कराई अघि सरेर अनेक शस्त्र अस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेका शस्त्रले जालन्धरलाई केही गर्न सकेनन्। आफूले प्रहार गरेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू समेत चकित परे। अनि वैकुण्ठनाथ श्री विष्णुले अति क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमुदी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। यो देखेर फेरि इन्द्रले क्रोधित भई वज्र प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। आफ्ना आफ्ना शस्त्र अस्त्र बारम्बार देवताहरूले छोड्दै थिए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी श्री महादेवका छेउ गई बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौं, हजुर बाहेक त्यसलाई मार्न कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको प्रतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैनन्। तसर्थ तपाई जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको प्रतिव्रता धर्म नष्ट गर्नुहोस्, म जालन्धरलाई मार्दछु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट विदा भई जालन्धरको रूप लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातमा डमरू बजाई जालन्धरको घरमा फेरि पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको वृन्दाले देखेर विष्णुलाई नचिनिकन स्वामी आउनुभयो भनी गोडा धोई कोठामा लागि आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको थियो, के गरी आउनुभयो? जालन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, केही छिन थकाइ मारौं भनी फर्किआएको हुँ, भोक लागिरहेछ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। त्यसपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख, चक्र, गदा, पद्मली दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो प्रतिव्रता धर्म नष्ट गरिदियौ, तिमी कपटी रहेछौ। यसरी वृन्दाले क्रोध गर्दा विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो, तैपनि तिमीले चिन्ता लिनु पर्दैन, म तिमीलाई आफ्नो बनाइराखौँला। यसरी नाना तरहसँग वृन्दालाई करुणापूर्वक सम्झाउन थाल्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां वृन्दा पतिव्रता धर्म नष्ट नाम सप्तदशो अध्याय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं छवरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।